काँडाको आँखामा काँडै संसार।
मेरो नाम Bhojraj Shrestha, independent living centre ललितपुरको अध्यक्ष र सिन्धु बहिरा विद्यालयको पनि व्यवस्थापन समितिको अध्यक्ष। खास गरी नेपाल चाहिँ पर्यटनहरूको लागि एउटा महत्त्वपूर्ण देशको रूपमा संसारभर चिनेका छन्। तर नेपालमा चाहिँ पर्यटक स्थलहरू अपाङ्गता मैत्री नहुँदाखेरि चाहिँ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूले चाहेर पनि जान सक्ने अवस्था छैन र जसले गर्दाखेरि त्यहाँको वातावरणहरू, त्यहाँको भौतिक संरचनाहरूको, त्यहाँ मानवीय संवेदनशीलताको बारेमा चाहिँ त्यति चासो नदिएको अवस्थामा यो एक्सेसिबल टुरिज्म भन्ने जुन नारा लिएर आइरहेको छ, यसले सरकारले पनि र प्राइभेट सेक्टरले पनि एउटा ध्यान दिनुपर्ने कुरो के छ भने सबलाङ्ग व्यक्ति अब चाहिँ पर्यटकको रूपमा आउँदाखेरि एकजना आउँछ भने एकजना अपाङ्गता भएको व्यक्ति आयो भने तिनजना हुन्छ, कम्तामा तिनजना हुन्छ, सहयोगी हुन्छ। भनेपछि भौतिक संरचना, यातायातदेखि जुन ठाउँमा पुग्ने हो त्यो ठाउँसम्म चाहिँ अपाङ्गता मैत्री वातावरण सिर्जना भयो भने पर्यटनहरूको आगमन पनि प्रशस्त हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि यो ठाउँमा चाहिँ हामी जान सक्छौँ, हाम्रो पहुँच पुग्छ र त्यहाँ गयौँ भने हामीले मनोरञ्जन लिन सक्छौँ भन्ने उद्देश्यले चाहिँ नेपालमा आउन सक्छन्। 10 लाख पर्यटक अरू साङ्गो व्यक्ति आउँदाखेरि अपाङ्गता भएको व्यक्ति आउने हो भने त्यहाँ 30 लाख पर्यटकहरू आउन सक्छन्।
पर्यटनमा हामी अलिकति हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी जहिले पनि टेवा पुर्याइरहेका हुन्छौँ होइन। अपाङ्गता भएका व्यक्तिहरूको विशेष लाइफ नै अलिकति महँगो एक्सेसिबल ठाउँ चाहियो होइन। हरेक हिसाबमा सोच्दाखेरि आरोपहरू आउने गर्छन्, अपाङ्गता भएका साथीहरूले अलि ठुलो ठाउँमा महँगा ठाउँमा मात्रै कार्यक्रम गर्छ भन्ने त्यो एउटा बाध्यता हो। यसलाई हामीले अलिकति सम्पूर्ण ठाउँमा चाहिँ एक्सेसिबल हुनुपर्छ भन्ने कुराहरूलाई एडभोकेसी गर्नु जरुरी छ। यो सबै कुरामा मेरो समर्थन चाहिँ छ। अनि अर्को हामीले इन्भिजिबल कुरा क्या, यो टुरिज्मको लागि कहाँ कसरी जाने के हो भन्दा हामीले वेबसाइटहरू हेर्दाखेरि हुन्छ नि, कतिपय वेबसाइटहरू एक्सेसिबल छन् कि छैनन्, त्यहाँ हामी पुग्नका लागि हामीले चाहिँ प्राप्त गर्ने सुविधाहरू के के हुन् भनेर पढ्ने चाहिँ कुराहरू हाम्रो लागि एक्सेसिबल छ कि छैन भन्ने कुराहरू, जस्तो फेसबुकमा, इन्स्टामा विभिन्न ठाउँमा फोटोहरू आउँछ होइन, त्यो फोटोको क्याप्सनहरू हामीले पढ्न सकिने छ कि छैन होइन, त्यो खालको कुराहरूलाई पनि अब टुरिज्ममा लाग्ने टुरिज्म व्यवसायीहरूसँग चाहिँ हामीले साझेदारी गरेर कुराकानी गरेर अलिकति थोरै एक्सेसिबल बनाउनुपर्छ होइन। वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइनलाई पनि प्रयोग गरेर उहाँहरूको चाहिँ कन्टेन्टहरूलाई डेभलप गरायो भने अझै अपाङ्गता मैत्री हुन्छ भन्ने कुरालाई राख्न चाहन्छु।
जस्तो सबैतिर एक्सेसेबल हुँदैन, एउटा सहयोगी चाहिन्छ। अनि घुम्न जान मन लागेको ठाउँहरू पनि जान सकिँदैन, घरमै बस्नुपर्छ। त्यसै म चाहिँ अब चन्द्रगिरी चाहिँ एक्सेसेबल भयो, म पनि कतिचोटि आइसकेँ। म यति नै भन्न चाहन्छु कि हामीलाई पनि सबैतिर एक्सेसेबल बनाउनु पर्छ।
पोहोर हामीले 2 इयर्स अगाडि ललितपुर महानगरपालिकाको आयोजना र अपाङ्ग दिवसको अवसर पारेर हामीले व्हिलचेयर युजरहरूलाई दरबार स्क्वायर घुमाउने हामीले जमर्को गरेर पालिकासँग कोअर्डिनेसन गरेर हाम्रो बजराजी पनि हुनुहुन्छ, सम्पूर्ण व्हिलचेयर युजरलाई दरबार स्क्वायरमा पाटनको दरबार स्क्वायर सबै घुमायौँ। त्यसै गरेर चाहिँ अब आउने इयरमा चाहिँ हामीले चाहिँ जुन नजिकका मन्दिरहरूमा पनि अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ भनेर पहल गरेर हामी छलफल गरेका जाउँ यो 1 इयरमा भन्दै र अरू ठाउँमा पनि हामी पहल गरौँ र होटलहरूमा चाहिँ अपाङ्ग मैत्री चाहिँ नि हुनुपर्छ। र जुन अब यहाँ चन्द्रगिरीमा चाहिँ नि व्हिलचेयर युजरलाई फ्रेन्डली छ र म ब्लाइन्डको तर्फबाट अघि हाम्रो लक्ष्मीजीले भन्नुभयो टेक्सटाइल, जुन ब्लाइन्डहरूलाई हिँड्नलाई टेक्सटाइलको आवश्यकता चाहिन्छ, त्यो टेक्सटाइलबाट हिँड्दाखेरि ब्लाइन्डहरू कहाँबाट हिँडिरहेको छु, कुन एरियामा छ भन्ने कुरा उहाँ टाइलबाट थाहा हुन्छ। त्यही भएर चाहिँ नि यदि मिल्छ भने मेरो सुझाव चन्द्रगिरीको हिल्सलाई नेक्स्ट इयर या उहाँहरूले प्लान बनाएर अपाङ्ग मैत्री त भयो, तर ब्लाइन्डहरूलाई कसरी गर्न सकिन्छ त्यो बेलामा अलिकति विचार गरेर त्यसलाई पछि उहाँलाई अलिक सजिलो हुन्छ कि।
हाम्रो रिजोर्ट पनि यहाँ तल, अलिक तल 1.5 किलोमिटर्स तल छ। त्यो पनि हामीले यो एक्सेसेबलको लागि धेरै कुरा गरेका छौँ, बाथरुमदेखि लिएर होइन, हजुर अझै अलार्म सिस्टमहरू भयो होइन। त्यसमा चाहिँ हामीले अब यो फायरमा हुँदाखेरि चाहिँ कसरी उहाँहरूलाई चाहिँ अब आवाजले नसुन्नेहरूलाई चाहिँ कसरी गर्ने भनेर त्यो भाइब्रेटिङ एउटा डिभाइस हुन्छ, पिलो मुनि राख्छ, त्यो भाइब्रेटिङ डिभाइसले पनि त्यसलाई अलर्ट गर्ने भन्ने त्यो धेरै कुराहरू छन् यस्तो इन्टरनेसनली त होइन। अब चन्द्रगिरी हिल्सको चाहिँ अब हामीले every year on the 3rd of December यो इन्टरनेसनल उसमा चाहिँ हामीले फ्री गर्ने गरेको छौँ केबल कार एन्ड अल that. अब यही मौकामा यो I very inspired by हजुरहरू यत्रो 2251 meters आउनु भएको छ आज है, one of the highest point of Kathmandu Valley, which is also very big achievement भन्नु लाग्यो। त्यो खुसी लागेर चाहिँ हामीले यो पनि अहिले भर्खर मेरो कलिगसँग कुरा गरिरहेको थिएँ, यो आज पनि एउटा यस्तै 3rd of डिसेम्बरको जस्तै नै गर्ने कि भन्ने सोचेको छौँ हामी। I think we will do it.